संविधान जोगाउने उत्तम उपाय, ओली, देउवा र प्रचण्डको राजनीतिक अवकाश। जेन्जी अभियन्ता गुरुङले प्रधानमन्त्री सुनिता कार्कीको खुट्टामै ढोगे। सदन गुरुङ नेतृत्वको हामी नेपालले प्रधान सेनापति अशोक राज सिग्देलको भूमिकाको प्रशंसा गर्दै आगजनी र लुटपाटबाट क्षति भए पनि आफूहरू फेरि उठ्ने उद्यमीहरूको अठोट। निडर स्वभाव र सरल जीवनशैलीको पर्याप्त हुनुपर्छ भन्दै नवनियुक्त प्रधानमन्त्री सुनिता कार्की। भारतीय प्रधानमन्त्री मोदीले भने नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। काठमाडौँ लगायतका अन्य ठाउँमा चल्न थाले सार्वजनिक गाडी। जेन्जी आन्दोलनका क्रममा बाँकेका क्रिकेट खेलाडीको पनि निधन। जेन्जी प्रदर्शनमा भएको आगजनी तथा लुटपाटको तस्बिर भिडियो पठाउन प्रहरीको आग्रह। नेपालमा नयाँ अन्तरिम सरकार गठन भएकोमा छिमेकी मुलुक भारतले गर्यो स्वागत। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको मुख्य कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को चुनाव गराउन रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। साथै नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यकता भएको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। जेन्जी युवाको आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारको नेतृत्व निर्भीक महिलालाई प्राप्त भएको छ। कार्कीले पहिलो महिला प्रधानमन्त्रीको इतिहास कायम समेत गर्नुभएको छ। राज्यको उच्च कार्यकारी पदमा पुग्ने सौभाग्य पाउनुभएकी प्रधानमन्त्री कार्कीले विकसित संक्रमणकाललाई चुनाव मार्फत पार लगाउने गहन दायित्व प्राप्त गर्नुभएको छ। शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेलले शुभकामना दिनुहुँदै देशलाई सफल बनाउन आग्रह समेत गर्नुभएको थियो। राष्ट्रपतिले भन्नुभयो, धेरै धेरै बधाई छ, धेरै शुभकामना, तपाईँ सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस्। नवनियुक्त प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव र प्रधान न्यायाधीश प्रकाश मोहनशिव राउतको उपस्थिति थियो। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रपति स्वतन्त्रता पार्टीका सांसद सुमना श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। समारोहमा अमेरिका, चीन, भारत लगायतका देशका राजदूतसँगै जेन्जी युवाहरूको सहभागिता थियो। त्यस्तै दर्शकवृन्द, सर्वप्रथम जेन्जीको आन्दोलन मार्फत नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रच्नु भएकोमा सुशीला कार्कीलाई बधाई तथा सुशासन सहितको नयाँ नेपाल निर्माणका लागि हार्दिक शुभकामना। भन्छन् चिनिया भाषामा सङ्कट क्राइम सिम भन्ने शब्द दुईवटा अक्षर क्यारेक्टरहरूले बनेको छ। पहिलो अक्षरले खतरा, डेन्जर अनि दोस्रो अक्षरले चुनौती, अपर्च्युनिटी भन्ने जनाउँछ। वास्तवमै सङ्कटकै बेला नेतृत्वको वास्तविक क्षमता पहिचान हुने हो। अङ्ग्रेजीमा एउटा भनाइ नै छ, निराशावादीले हावा चल्यो भने हावाका बारे गुनासो मात्रै गर्छन् भने आशावादीले हावाको गति र दिशा परिवर्तन हुने अपेक्षा गर्छन्। तर नेतृत्व क्षमता भएकाले हावाको गति र दिशाको सदुपयोग गरेर जहाजलाई नै सही बाटोमा लैजाने कोसिस गर्छन्। प्रधानमन्त्री कार्की यस्तै परिस्थितिमा सरकार रूपी जहाजकी क्याप्टेन बनेकी छिन्। तर विश्वका रोज रिभोल्युसनदेखि अङ्ग्रेज रिभोल्युसनसम्मको अनुभव के हो भने सुरु सुरुका केही दिनमा आन्दोलनले दिएको शक्ति, ऊर्जा र म्यामेन्टका कारण समस्या केही गर्ने हुटुटी हुन्छ। तर बिस्तारै यही पुरानो सत्ताको चङ्गुलले नयाँलाई घेर्दै जान्छ। कालान्तर र नयाँ पुरानोलाई छुट्याउन नसकिने हुन जान्छ। नेपालमा राणा शासन फालियो, पञ्चायती व्यवस्था मिल्काइयो, 250 वर्ष पुरानो राजतन्त्र नै गयो। तर लोकतन्त्र आउँदा पनि राज्य सत्ताको चरित्रमा खासै फरक आएन। एउटाले भन्थ्यो, चाहे त्यो नेताको या नेपालका सार्वजनिक पद धारणा गर्नेहरूको चहल पहल हामी जनता सेवक हौ भन्ने नभएर शासक नै हौ भन्ने छ।
कुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई जीवित राख्न प्रधानमन्त्री कार्कीलाई समेत नागरिक समाजले निगरानी राख्ने र जफाजफी बनाउने कार्य निरन्तर कायम हुनुपर्छ। यो दायित्व मुख्यतः जेन्जीहरूको नै हो। गत 35 वर्षसम्म नेपालका ठूला पार्टीहरूका शीर्ष नेताहरूलाई उनका कार्यकर्ताले नै ध्वस्तकरण गरेका कारण नेपालमा कुशासन र भ्रष्टाचार मैलिएको हो। सत्ताको मूल सङ्लो हुने हो भन्ने धेरै कुरा आफै सप्रिन्छन्। प्रधानमन्त्री कार्कीको सत्ताको आरोहण र यसअघिका मन्त्रीमण्डल अध्यक्ष खिलराज रेग्मी भन्दा सही अर्थले फरक छ कि नेपाल यो पटक नयाँ नेपालको प्रधान बिन्दुमा पुगेको छ। सुशीला कार्कीको विगतको छवि अनि अन्जेलीको आन्दोलनका बगेको कलिला युवाहरूको रगतको देनका कारण उनले लामो गर्न नसके पनि पुराना पार्टीका ठूला नेताहरूको जस्तो बिगार्ने वा देशलाई नै भत्काउने काम गर्दिन भन्ने अपेक्षा गरेकी छिन्। विश्वले पनि नेपालको निगरानी गरि नै रहेको छ। उसै पनि नेपालको करिब 20% जनसङ्ख्या त नेपाल बाहिर छ। मलाई एकजना विदेशीले फोन गरेर भने, नेपाल त फेरि जनआन्दोलन भएछ, good luck to all Nepalese। उसले अध्यास थियो, नेपालीहरू आन्दोलन गरेर नथाक्ने भए विकास र स्थिरता कहिले आउने हो त? साथै हामी यसबारे पनि थप विवरण ल्याउने नै छौँ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका घटना वा परिघटनालाई तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै साम ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,